है यहाँनिर कसको यो के हो, च्यादर हो कि के हो, पर्दाहरूले अड्डा बनाएको रहेछ है। यहाँ कसैको घरबाट लिएर आएको रहेछ, यहाँनिर यस्तो बनाएको रहेछ। हेलो गुड मर्निङ सम्पूर्णमा है। अहिले चाहिँ म मिरिकको सुन्दर ठाउँ हेलिपेडमा छु है। हेलिपेडबाट चाहिँ चारैतिर रमिता हाम्रो नेपाल कञ्चनजङ्घा पनि हामी देख्न सक्छौँ है। यो कञ्चनजङ्घा मजाले देख्न सक्छौँ भने हामीले खरसाङ हाम्रो मिरिक डिग्री कलेज यता पर्छ। यहाँनिर चाहिँ दैनिक धेरै टुरिस्टहरू आउने गर्छ, स्थानीय लोकल्सहरू पनि हुन्छ है। र यो पाखा चाहिँ यहाँनिर चाहिँ 6-7 वटा दोकानहरू थाप्छ, एकदम राम्रो गरी खानु पाउनुपर्छ, एकदमै राम्रो हो होइन। तर यहाँनिर साफसफाइ पनि जरुरी राख्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो, हामी एउटा मिरिकको सचेत नागरिक भएको नाताले। तर यहाँनिर चाहिँ एकदमै सफा चाहिँ देखियो, यहाँनिर एकदम सफा देखियो, यसरी नै राख्नुपर्छ। तर यो पाटा मात्रै सफा हामीले देख्यौँ है। तर उता चाहिँ सायद उतापट्टि हेऱ्यो भने त्यहाँनिर चाहिँ जो पनि घुम्नु आउँछ, जो पनि आउँछ है, उहाँहरूले नै सरसामान लिएर आउँछ होला, खानेकुरो लिएर आउँछ होला। र खानाकुरो खाउनु पायो पिकनिक जस्तो होइन, सबै पायो त्यो पनि। तर व्यवस्थित गर्नुपर्ने चाहिँ जिम्मेवारी उहाँहरूको पनि हो। अनि अर्को कुरो हाम्रै यहाँ स्थानीय दोकानेहरूले पनि भन्नु पनि सक्नु पऱ्यो कि फोहोर मैला नगर, व्यवस्थित राख, एक जग्गा राख भन्नु पऱ्यो होइन। त्यस्तै अब यो त अहिले झोडी जङ्गल छ, अलिक दिन पछि यो भएपछि यहाँनिर फोहोर मैला पुरै हुन्छ, यहाँनिर यसरी देखिन्छ है। यो हेर्नुहोस् है, यस्तो छ। अब खै के केहरू छ होइन, यस्तो फोहोर मैला चाहिँ एकदम बढी देखियो। आगो पनि फुक्दो रहेछ, चुला पनि बनाएको रहेछ। अब यो चाहिँ नगर्नुपर्ने हो, जसले पनि गर्दैछ। फोहोर गर्ने चाहिँ अब डस्टबिनै छैन भने चाहिँ कहाँ फ्याल्ने कुरा त्यहाँ पनि तेर्सिन्छ होइन। जस्तै कि हेर्नुहोस्, पुरै एकदमै ज्यादा यस्तो फोहोर मैला छ यहाँ है, एकदमै देख्ने यस्तो है। र यो चाहिँ अब साफसफाइ चाहिँ गर्नुपर्छ, राख्नुपर्छ यो ठाउँमा। धेरै मानिसहरू आउँछ, टुरिस्टहरू आउँछ, देश विदेशबाट पनि आउँछ होइन, यसरी आउँछ। ल हे यस्तो अड्डाहरू रहेछ त हौ। यस्तो छ भन्दा ऊ के ओछ्याइरहेको रहेछ।